अब राजनीतिको मैदानमा आएपछि यस्ता खुङ्खार खेलाडीहरूसँग खेल्न भनेर सँगै खालमा बसेपछि आक्रमण त भइरहन्छ। यसलाई मैले सामान्य कुनै ठुलो कुरो लिएको छैन। जसलाई जे जे गर्न मन छ म तयार छु, आउनुहोस्, लगाउनुहोस् आरोप, जे जे आरोप लगाए पनि हुन्छ। र मैले भनेको छु यतिले मात्र कहाँ हुन्छ र, यति हिलो छ्यापाइले मात्र कहाँ हुन्छ र, अझ कति आक्रमण हुन्छ होला, बाँकी रह्यो आक्रमणको आए हुन्छ। मैले त त्यतिखेरै भनेको हुँ, आफ्नो सम्पूर्ण शक्ति लगाउनु, प्रमाणित के के गर्नुपर्छ गर्नु, कहाँ उभिनु पर्ने हो, कहाँ खडा हुनुपर्ने हो, कहाँ बयान दिनुपर्ने हो, कहाँ छलफल गर्नुपर्ने हो, कुन कोठरीमा फाल्ने हो, तयार भएर हिँडेको छु। म जनतासँग लुकेर र जनतालाई लुटेर हिँड्ने मान्छे होइन। जनतासँग यसै गरी चोकमा उभिएर आँखा जुदाएर कुरा गर्ने नेता बन्न चाहन्छु भनेर मैले हिजोदेखि भनेको छु, आज पनि छु। जबसम्म राजनीतिमा के जीवनमा रहन्छु, म आफ्नो यो हैसियत कसैलाई बुझाउनेवाला छैन। म यही हैसियतमा यसरी गर्छु। बाँकी धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद। जसलाई जे जे गर्न मन छ म तयार छु, आउनुहोस्, लगाउनुहोस् आरोप, जे जे आरोप लगाए पनि हुन्छ। र मैले भनेको छु यतिले मात्र कहाँ हुन्छ र, यति हिलो छ्यापाइले मात्र कहाँ हुन्छ र, अझ कति आक्रमण हुन्छ होला, बाँकी रह्यो आक्रमणको। अब राजनीतिको मैदानमा आएपछि यस्ता खुङ्खार खेलाडीहरूसँग खेल्न भनेर सँगै खालमा बसेपछि आक्रमण त भइरहन्छ। यसलाई मैले सामान्य कुनै ठुलो कुरो लिएको छैन। आए हुन्छ। मैले त त्यतिखेरै भनेको हुँ, आफ्नो सम्पूर्ण शक्ति लगाउनु, प्रमाणित के के गर्नुपर्छ गर्नु, कहाँ उभिनु पर्ने हो, कहाँ खडा हुनुपर्ने हो, कहाँ बयान दिनुपर्ने हो, कहाँ छलफल गर्नुपर्ने हो, कुन कोठरीमा फाल्ने हो, तयार भएर हिँडेको छु। सरकारमा चाहिँ किन गएको तिमीहरू भनेर तपाईँलाई रिस पनि उठेको छ। अहिले फुल दिनुभएको मनमा त अलि रिस त उठेको छ नि, बुझ्छु नि म, यिनीहरू चाहिँ किन सरकारमा गयो भन्नुभएको छ नि। त्यो रिस पनि हामीसँग होइन, त्यस्तासँग सरकारमा जाने हो भनेर तपाईँ रिसाउनु भएको, त्यो पनि मलाई राम्रोसँग थाहा छ। तर म तपाईँहरूलाई एउटा कुरा एकदमै स्पष्ट पार्न चाहन्छु। चुनाव जित्नका लागि प्रतिपक्षमा बसे पनि प्रतिपक्षमा बसेर अझ हल्ला गर्न पाइन्छ, अझ बढी व्यक्तिका विरुद्ध बोल्न पाइन्छ, बोले मात्र पुग्छ। तर काम गर्न र देश बनाउनका लागि सिंहदरबार कसरी चल्छ भनेर केही समय हेर्नै पर्ने थियो, हेर्नै पर्छ। र त्यो हेर्ने कामका लागि हामी उपस्थित भएका हौँ। र कतिले भन्छन् सरकारमा गएर के गर्यौ भनेर भन्छन्। सरकारमा गएर हामीले के गर्यौँ होला त? दुईटा ठुला दल रातारात मिल्ने भयो, केही त गर्यौँ होला नि, त्यसै मिल्यो होला नि। न देशमा ठुलो कुनै महामारी आएको छ, न कुनै युद्ध भएको छ, न कुनै विशेष परिस्थिति अप्ठ्यारो बनेको छ, न संविधान बनाउनु पर्ने बेला छ, न ठुलो आन्दोलनको आँधीबेरी भएको छ। विरलै हुने यो घटना, दुईटा ठुला दल मिलेका छन् भने त्यो के भएर मिलेका होलान्? केही त भएको होला, केही त गरिएकै होला। अब आम नागरिकले यो कुरा भनिदिए हुन्छ, मैले धेरै भन्यो भने त ए धेरै नबोल धेरै नबोल भन्छन्। त्यस कारणले आजकल म तौलेर बोल्ने भएको छु। सुरुवातका दिनमा त्यति पत्याएका थिएनन्, यो एउटाले जित्ने होला, अरूले के जित्लान् र, यता पनि हरि उठ्या छ, उता को उठ्या छ, खोइ उम्मेदवार पनि चिनेको छैन, घन्टी सन्टी भनेका छन्, त्यही एउटाले जित्छ भनेर हामीलाई हेपेर छोडेका थिए। अब त थाहा पाए, सरकारमै जाँदा पनि यिनीहरूलाई के नै गर्लान् र, यसो हेर्छन् के गरे देख्यौ त भनेर भनिदिउँला भन्ने सोचेका थिएँ। हुँदा हुँदा काम गर्नु पो थाले त। मन्त्रीहरूको कुरा हेऱ्यो, अलिक काम गर्न लाग्छ मन्त्री हाम्रै पार्टीको मात्र देखिन थाले। त्यसैले त्यो सबै भइसकेपछि हिजो त थाहा थिएन के हुने हो कसो हुने हो, एउटाले मात्र जित्ने हो कि के हुने हो, हेपेर छोडेका थिए। अब त यिनीहरूलाई हेप्न भएन बा, सदनमा पनि यिनीहरू त चर्को चर्को छन्, समितिहरूमा पनि यिनकै चर्चा छ, सरकारमा आउँदा सबभन्दा बढी चर्चित यिनकै मन्त्री छन्, अब यिनलाई छोड्नुहुन्न भन्ने घन्टी हामीले बजायौँ, ढ्याङ्ग्रो तिनको मनमा ठोकिएको छ। सबभन्दा पहिला आज कता कता पुरानो चुनावको झल्को आयो। चुनावको बेलामा चोक चोकमा उभिएर आफ्ना कुराहरू राख्दै दौड्दै असिन पसिन हुँदै तपाईँहरूलाई भेट्दै आएको बडो सम्झना आयो। यो राजनीतिको मैदानमा छोटो समयमा हामीले निकै अनुभव प्राप्त गर्नुपर्नेछ। एउटा भनिन्छ के भने, नआत्तिएर नआत्तिए बिस्तारै आउँछ हौ तिमीहरू, भर्खर सुरु भएको छौ, हामीले गयौँ भोटो फटायौँ, हामीले यो गऱ्यौँ, बिस्तारै गर न भन्ने कहिलेकाहीँ सुनिन्छ। अनि देशको अवस्था हेऱ्यो, जति धेरै बिस्तारै गयो त्यति धेरै लुट्ने मौका दिने कुरा भनेर उनीहरूले भन्न खोजेका रहेछन्, हामीले बुझेका थिएनौँ। त्यस कारणले अब कुर्ने कुरो होइन। हामी त अलिकति स्पिडमै छौँ, मलाई यो पनि थाहा छ कि सरकारमा चाहिँ किन गएको तिमीहरू भनेर तपाईँलाई रिस पनि उठेको छ। अहिले फुल दिनुभएको मनमा त अलि रिस त उठेको छ नि, बुझ्छु नि म, यिनीहरू चाहिँ किन सरकारमा गएको भन्नुभएको छ नि। त्यो रिस पनि हामीसँग होइन, त्यस्तासँग सरकारमा जाने हो भनेर तपाईँ रिसाउनु भएको, त्यो पनि मलाई राम्रोसँग थाहा छ। तर म तपाईँहरूलाई एउटा कुरा एकदमै स्पष्ट पार्न चाहन्छु, चुनाव जित्नका लागि प्रतिपक्षमा बसे पनि प्रतिपक्षमा बसेर अझ हल्ला गर्न पाइन्छ, अझ बढी व्यक्तिका विरुद्ध बोल्न पाइन्छ, बोले मात्र पुग्छ। तर काम गर्न र देश बनाउनका लागि सिंहदरबार कसरी चल्छ भनेर केही समय हेर्नै पर्ने थियो, हेर्नै पर्छ र त्यो हेर्नेका कामका लागि हामी उपस्थित भएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुझबुझका साथ सोचेर बुझेर विचार गरेर जानेर फुकेर हामीले पाइला चालेका छौँ। र कतिले भन्छन् सरकारमा गएर के गर्यौ भनेर भन्छन्। सरकारमा गएर हामीले के गर्यौँ होला त? दुईटा ठुला दल रातारात मिल्ने भयो, केही त गर्यौँ होला नि, त्यसै मिल्यो होला नि। न देशमा ठुलो कुनै महामारी आएको छ, न कुनै युद्ध भएको छ, न कुनै विशेष परिस्थिति अप्ठ्यारो बनेको छ, न संविधान बनाउनु पर्ने बेला छ, न ठुलो आन्दोलनको आँधीबेरी भएको छ। बिरलै हुने यो घटना, दुईटा ठुला दल मिलेका छन् भने त्यो के भएर मिलेका होलान्? केही त भएको होला, केही त गरिएकै होला। अब आम नागरिकले यो कुरा भनिदिए हुन्छ, मैले धेरै भन्यो भने त ए धेरै नबोल धेरै नबोल भन्छन्। त्यस कारणले आजकल म तौलेर बोल्ने भएको छु। तर जति तौलेर बोले पनि ऐन मौकामा मलाई तपाईँले शिरमा आशीर्वाद दिँदाखेरि जे भन्नुभएको छ त्यो त म भुल्नेवाला छैन। म त्यसलाई शिरमा बोकेर हिँडेको छु, त्यसबाट विमुख हुनेवाला पनि छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो सानो भेटघाटमा म धेरै कुरा बताउन चाहन्न, यो अलिकति बताएर पनि बिग्रियो जस्तो लाग्यो। सदनमा 25वटा फाइल तयार हुन्छ बजेटपछि भनेको, त्यसले पनि कुरा बिगारे जस्तो छ। अब 25वटा होइन 50वटा भन्दिनँ, अहिले मनमा नै राख्छु, मनमा नै राख्नुपर्ने रहेछ यहाँ कतिपय कुरा। त्यसैले हामीले एउटा नयाँ यात्रा सुरु गऱ्यौँ परिस्थिति बदल्नको निमित्त। यदि सदनमा योग्य होनहार मान्छेहरूलाई लिएर जान सकिएन भने त्यसले केही पनि फाइदा गर्दो रहेनछ। त्यसैले हामीले त्यस्ता मानिसहरूको खोजी गर्दै सदनमा 101 होनहार मान्छेलाई लिएर जाने, नीतिका मार्फतबाट मुलुकलाई परिवर्तन गर्ने, क्षमतावान योग्य मानिसहरूलाई लिएर जाने अभियान सुरु गऱ्यौँ। सुरुवातका दिनमा यही चोकहरूमा माननीय हरि ढकालज्यू, जसलाई तपाईँले भोट र आशीर्वाद दुइटै दिएर पठाउनु भयो, जस्ता साथीहरूमाथि कतै कतैले सोधेका थिए जित्ने हो कि होइन, जिते पनि काम गर्ने हो कि होइन, भोट खेर जाने हो कि होइन भनेर बडो प्रश्न गर्नुभएको थियो। म आज हुन त धेरै समय बितेको छैन, 2 वर्षको यो लगभगको अवधिमा हामी सदनमा छौँ, तर आज म गर्वका साथ यहाँ सँगै उभिएर मेरा मित्र माननीय हरि ढकाललाई सँगै राखेर म गर्वका साथ भन्छु कि तपाईँको भोट खेर गएको छैन, हरि ढकाललाई हाल्नुभएको भोट खेर गएको छैन, क्षेत्र नम्बर 1 ले हालेको भोट खेर गएको छैन। त्यो खेर नगएको आभास तपाईँले सदनबाट देख्नुभएको छ, समितिहरूबाट देख्नुभएको छ। बाँकी रह्यो आक्रमणको। अब राजनीतिको मैदानमा आएपछि यस्ता खुङ्खार खेलाडीहरूसँग खेल्न भनेर सँगै खालमा बसेपछि आक्रमण त भइरहन्छ। यसलाई मैले सामान्य कुनै ठुलो कुरो लिएको छैन। आए हुन्छ, मैले त त्यतिखेरै भनेको हुँ, आफ्नो सम्पूर्ण शक्ति लगाउनु, प्रमाणित के के गर्नुपर्छ गर्नु, कहाँ उभिनु पर्ने हो, कहाँ खडा हुनुपर्ने हो, कहाँ बयान दिनुपर्ने हो, कहाँ छलफल गर्नुपर्ने हो, कुन कोठरीमा फाल्ने हो, तयार भएर हिँडेको छु। म जनतासँग लुकेर र जनतालाई लुटेर हिँड्ने मान्छे होइन। जनतासँग यसै गरी चोकमा उभिएर आँखा जुदाएर कुरा गर्ने नेता बन्न चाहन्छु भनेर मैले हिजोदेखि भनेको छु, आज पनि छु। जबसम्म राजनीतिमा के जीवनमा रहन्छु, म आफ्नो यो हैसियत कसैलाई बुझाउनेवाला छैन। म यही हैसियतमा यसरी गर्छु। बाँकी जसलाई जे जे गर्न मन छ म तयार छु, आउनुहोस्, लगाउनुहोस् आरोप, जे जे आरोप लगाए पनि हुन्छ। र मैले भनेको छु यतिले मात्र कहाँ हुन्छ र, यति हिलो छ्यापाइले मात्र कहाँ हुन्छ र, अझ कति आक्रमण हुन्छ होला। सुरुवातका दिनमा त्यति पत्याएका थिएनन्, यो एउटाले जित्ने होला, अरूले के जित्लान् र, यता पनि हरि उठ्या छ, उता को उठ्या छ, खोइ उम्मेदवार पनि चिनेको छैन, घन्टी सन्टी भनेका छन्, त्यही एउटाले जित्छ भनेर हामीलाई हेपेर छोडेका थिए। अब त थाहा पाए सरकारमै जाँदा पनि यिनीहरूलाई के नै गर्लान् र यसो हेर्छन् के गरे देख्यौ त भनेर भनिदिउँला भन्ने सोचेको थिएँ। हुँदा हुँदा काम गर्नु पो थाले त। मन्त्रीहरूको कुरा हेऱ्यो, अलिक काम गर्न लाग्दा मन्त्री हाम्रै पार्टीको मात्र देखिन थाले। त्यसैले त्यो सबै भइसकेपछि हिजो त थाहा थिएन के हुने हो कसो हुने हो, एउटा मात्र जित्ने हो कि के हुने हो, हेपेर छोडेका थिए। अब त यिनीहरूलाई हेर्न भएन बा, सदनमा पनि यिनीहरू त चर्को चर्को छन्, समितिहरूमा पनि यिनकै चर्चा छ, सरकारमा आउँदा सबभन्दा बढी चर्चित यिनकै मन्त्री छन्, अब यिनलाई छोड्नुहुन्न भन्ने घन्टी हामीले बजायौँ, ढ्याङ्ग्रो तिनको मनमा ठोकिएको छ।